नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो टासी धेले प्याफुलजी। खास गरी हामी बुद्धिस्ट बौद्ध धर्मावलम्बी भएको हुनाले हामीले बुद्ध सम्बन्धी बुद्धको ज्ञानहरू, बुद्धले दिनुभएको उपदेशहरू धेरै थोर हामी जानिराख्नु उचित हुनुपर्छ, उचित नै हो। तसर्थ मैले खास गरी चाहिँ यो भिडियो मैले हाम्रो गृहस्थी बाआमाहरूलाई को लागि मैले राख्न खोजेको छु यो। किनभने हामी बुद्ध धर्मावलम्बी भएपछि बुद्धको ज्ञानहरूबारे, बुद्धले दिएको सन्देशहरूबारेमा हामीले धेरै थोरै ज्ञान राख्नै पर्छ। तसर्थ मैले आज यहाँ बताउनु गइरहेको चाहिँ खास गरेर चाहिँ हामी बुद्ध धर्मावलम्बीहरूले चाहिँ मुख्य कुरा हामीले शील पालन गर्नुपर्छ। शील सबभन्दा पहिला हाम्रो शील हुनुपर्छ। शील पालन गरेन भने हामी बुद्ध धर्मावलम्बी भन्नु पनि त्यति उचित ठहरिँदैन। तसर्थ हामीले शील पालन गर्नुपर्छ। र शीलभन्दा पहिले पनि अगाडि चाहिँ अगाडि शरणगमन भन्ने आउँछ। शरणगमन जसलाई ngöndro भनिन्छ। यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने एउटा राम्रो गुरु छानेर गुणवान, शीलवान र शास्त्र सम्बन्धी राम्रो ज्ञान भएको र धर्म सम्बन्धी राम्रो व्याख्या गर्न सक्ने गुरु हामी आफूले थाप्नुपर्छ। हामीले उहाँलाई चाहिँ त गुरु थापेर उहाँसँग हामीले चाहिँ शरणगमनको शीलहरू उहाँबाट हामीले शरणगमन कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ उहाँबाट हामीले सिक्नुपर्छ। यो चाहिँ शरणगमन भनेको हामी शरणमा जाने, कसको शरणमा जाने भन्दा हामी त्रिरत्नको शरणमा जाने। त्यहाँ गएपछि हामीले चाहिँ गुरुले सम्पूर्ण कुराहरू बताउनुहुन्छ। सर्वप्रथम हामी शरणगमन है, ngöndro भन्छ, त्यो प्रवेश गर्नुपर्छ। त्यो गरेपछि गुरुले सम्पूर्ण कुरा हामीले बताउनुहुन्छ। त्यसपछि आएर हामीले चाहिँ शील पालन गर्नुपर्छ। यदि शील भनेको शील चाहिँ धेरै थरीको छन् है, तर हामी गृहस्थीहरूले चाहिँ पालन गर्ने चाहिँ खास गरेर चाहिँ पञ्चशील, अष्टशील मात्रै मात्रै पालन गर्यो भने धेरै धेरै हामीले लाभ पुण्य हुनेछ। खास गरेर पञ्चशील, शील भनेको के हो भन्दा एउटा चाहिँ अनुशासन हो। अनुशासन भनौँ, अनुशासनको परिधिभित्र भएर हामी बस्नुपर्ने, जसलाई अङ्ग्रेजीमा चाहिँ डिसिप्लिन पनि भन्छ है। हो, त्यसैले हामी चाहिँ यो शीलभन्दा बाहिर जानु भएन, यो शीलको पालन गरेर बस्नु पर्यो। यो शीलभन्दा हामी बाहिर गयो भने हामीले पाप लाग्छ भनेर हामीले सदैव मनमा चित्तमा राख्नुपर्छ, हुनुपर्छ है। त्यसैले पञ्चशील भनेको पाँचवटा शील, सबभन्दा पहिले एक नम्बर आउँछ शील, पञ्चशील। त पञ्चशीलमा के हुन्छ भने हामीले एक नम्बरमा चाहिँ ठुलो सानो है, जुनसुकै प्राणी होस्, जुन सानो होस् या ठुलो होस्, एउटा सानो किरा कमेलादेखि लिएर ठुलो ठुलो हात्ती है सम्म पनि हामीले प्राण हत्या हिंसा गर्नु हुँदैन। किनभने प्राणको सबैको आफ्नो माया हुन्छ। हामीले जसरी हाम्रो प्राणको माया हुन्छ, त्यसै गरेर जीवजन्तुहरूलाई पनि आफ्नो प्राणको अति नै माया हुन्छ। त्यसर्थ हामीले सानो साना किरा कमेलादेखि माथि ठुलो ठुलो हात्ती गैँडासम्मको पनि हामीले कसैको पनि हत्या हिंसा गर्नु हुँदैन। हत्या हिंसा भन्नाले काटमार गर्नु हुँदैन, उसको हत्या गर्नु हुँदैन, प्राण लिनु हुँदैन भन्नु खोजेको है। अब यो भयो, हामीले कुनै पनि प्राणीको हत्या हिंसा मारकाट गर्नु हुँदैन एक नम्बरमा। त्यसपछि दुई नम्बरमा आउँछ हामीले चोरी गर्नुहुन्न है। हामी कहिलेकाहीँ लोभमा परेर कुनै कसैको घरमा कसै के चिज हामीले टाकाटुक्क टिपेर हामी लाने गर्छौँ, लैजान्छौँ, भुलचुक हुन्छ त्यस्तो लगेपछि के हुन्छ, त्यसले ठुलो एउटा निम्त्याउँछ होइन। चोरी गर्ने पनि ठुलो पाप हो। कसैको घरमा कुनै पनि चिज आफूलाई राम्रो लाग्यो भन्दैमा हामीले टपक्क टिपेर खल्तीमा गोजीमा हालेर घरमा लानु मिल्दैन। यदि आफूले चाह्यो भने उहाँसँग माग्नु, परामर्श लिनु पर्यो। उहाँसँग चाहिँ मलाई चाहिएको थियो, तपाईँलाई काम छ कि छैन, मैले मन नभए मलाई दिनुहोस्, यो चाहिँ मलाई काम लाग्ने थियो भनेर मागेर लिँदा राम्रो हुन्छ। तर कहिले पनि चोरी गरेर होइन, अरूको जुन धन सम्पत्ति होला मान्छेको पछाडिबाट झुक्याएर हामीले कुनै पनि चिज हामीले लिनु हुँदैन। त्यसैले कसैको चोरी चकारी गर्नु हुँदैन। त्यसले गर्दा चोरी गर्नु पनि महापाप हो। यो चाहिँ हाम्रो 2 नम्बरमा भयो। त्यसपछि हामीले एउटा परपुरुष र पर स्त्री हो, आफू विवाहित बुढाबुढी लोग्ने स्वास्नी भएपछि पर स्त्री परपुरुषसँग हामीले कोही कहिले पनि हाँसखेल गर्ने, ठट्टा गर्ने, उहाँलाई जिस्किने यस्तो कामहरू पनि गर्नुहुन्न। यो पनि हामीले पाप लाग्छ है। यस कारणले हामीले आफ्नो विवाहित महिला, आफ्नो विवाहित पुरुष, विवाहित महिला बाहेक आफ्नो घरभित्रको बुढाबुढी बाहेक अन्यत्र अरूको बुढाबुढीहरूसँग जिस्किने, चल्ने, हात हाल्ने यस्तो कामहरू कहिले पनि गर्नु हुँदैन है। यसलाई भन्छ परपुरुष पुरुष स्त्री गमन गर्नु हुँदैन। यो हामीले ठुलो पाप लाग्छ है। अरूको स्त्री पुरुष जोसुको होस् उसलाई हामीले आमा सरह, बहिनी सरह, दिदी बहिनीहरू सरह यसरी हामीले चित्तले लिनु पर्नुपर्छ है। यसले हामीले चाहिँ धेरै राम्रो हुन्छ, हाम्रो मन सफा भएर जान्छ है। त्यस कारणले अब 4 नम्बर आउँछ तपाईँको झुटो बोल्नु हुँदैन, जहिले पनि सत्य बोल्नुपर्छ है। झुटो बोल्ने बानीले गर्दाखेरि हामी आफ्नो जुन एउटा क्यारेक्टर, जुन हाम्रो चरित्र हुन्छ, जुन हाम्रो जुन किसिमको इज्जत इमान जमान हुन्छ त्यो नै खस्किन्छ। त्यस कारणले हामीले जहिले पनि के गर्नु पर्यो त, सत्य कुरो बोल्नुपर्छ। असत्य कुरो, झुटो कुरो कहिले पनि बोल्नु हुँदैन। झुटो बोल्न पनि महापाप लाग्छ है। यो हाम्रो 4 नम्बरको चाहिँ शिल। अब पाँचौँ नम्बर आउँछ तपाईँको जाँड रक्सी होइन, चुरोट बिडी, भाङ धतुरो, अफिम, गाँजा, यस्तोहरू धेरै चिजहरू मान्छेले ग्रहण गर्ने गर्छ। त्यो पनि हामीले लिनु हुँदैन। यो गर्दा के हुन्छ भने बेसुर हुन्छ। बेसुर भएपछि हामीले अनेक थरी काम, बेसुर भएपछि किनभने आफ्नो सुरमा हुँदैन। जाँड रक्सी खाएपछि बेसुर सुर छोड्छ, बेसुरमा आउँछ। बेसुर भएपछि चाहिँ एउटा राक्षसी प्रवृत्ति आउँछ, उसले जे पनि गर्न सक्छ। त्यस कारणले हामीले यो जाँड रक्सी, धुम्रपान होइन, अफिम, गाँजा यस्ता चिजहरू हामीले सेवन गर्नु हुँदैन। किनभने यसले पनि हाम्रो एक त हाम्रो स्वास्थ्यमा हानि हुन्छ, दोस्रो कुरा के हुन्छ भने हामी आफ्नो समाजमा पनि अलिकति नराम्रो देखिन्छ है। जाँड खाने, जतिखेर पाए खाने, झगडा गर्ने त्यस्तो किसिमको प्रवृत्तिहरू उत्पन्न हुन्छ यसबाट। त्यसले गर्दा हामीले जाँड रक्सी, धुम्रपान आदिहरू पनि हामीले त्याग्नुपर्छ। यो खानै हुन्न, यसको छेउ पनि पर्नुहुन्न हामी है। त्यस कारणले यो पञ्चशीलमा 5वटा शील मैले यहाँले बताइहालेँ है। पहिलो कुरा हिंसा गर्नु हुँदैन। दोस्रो कुरा के त भने लोभ गरेर कसैको धनमा चोरी चकारी गर्नुहुन्न, चोरी गर्नुहुन्न। 3 नम्बर के हो भने आफ्नो बुढाबुढी स्वास्नी लोग्ने स्वास्नी बाहेक पर स्त्री पुरुषसँग कहिले पनि ख्याल ठट्टा गर्ने, हात हाल्ने यस्तो उस्तो पनि गर्नुहुन्न है। अब चौथोमा के छ भने सत्य बोली वचन गर्नुपर्छ, असत्य कहिले पनि बोल्नुहुन्न। सदैव सत्य बोल्ने, चाहे जस्तो सुकै परोस्, जेसुकै परोस्, सत्य बोल्ने। सत्य भनेको सत्य नै हुन्छ हैन। त्यसले गर्दा आफ्नो सत्य बोल्दा के हुन्छ, हाम्रो इमानहरू सदैव उच्च रहन्छ र मान्छेले पनि हामीले मान सम्मान दिन्छ। यो मान्छे जहिले पनि सत्य बोल्छ है भनेपछि उसको मान मर्यादा नै अर्कै हुन जान्छ। त्यस कारण हामीले जहिले पनि सत्य बोल्नुपर्छ, झुटो कहिले पनि नबोल्नु है। 5 नम्बर त्यही हो, जाँड रक्सी धुम्रपान आदि गर्नु हुँदैन। अब यो 5वटा शिलको बारेमा यहाँलाई मैले भनिहालेँ है। 5वटा शिल हामीले पालन गर्नुपर्छ र यसको विस्तृत व्याख्या म बेला अर्को पटक म भन्नेछु। किनभने हामीले हत्या गर्दा के हुन्छ, हत्या गर्दाखेरि के कस्तो किसिमको चाहिँ हुन आउँछ हैन, कतिको अर्को जसरी आफ्नो ज्यानको माया हुन्छ त्यसै पशु पन्छी जसलाई पनि आफ्नो पनि ज्यानको माया हुन्छ, त्यो कुरोहरू म विस्तृत रूपमा चाहिँ अर्को पटक दिनेछु है। आजलाई चाहिँ आज मैले पञ्चशीलको बताएँ, त्यसपछि म अर्को पटक फेरि अष्टशीलको बारेमा बताउनेछु। यसरी बिस्तारै बिस्तारै म यहाँहरूलाई बाबुआमाहरू, मेरो गृहस्थी बाबुआमाहरूलाई मैले यो भिडियो बनाएको हो, उहाँहरूको लागि निमित्त मात्र हो यो। र यहाँहरूले सक्नुहुन्छ भने यो शीलमा पालन बस्नुहोस्, पालन गर्नुहोस्। यसले गर्दा हाम्रो धेरै राम्रो हुन्छ, हाम्रो चित्त पनि सफा भएर जान्छ हैन, सबै कुरा राम्रो भएर जाने हुनाले मैले यहाँहरूलाई रिक्वेस्ट गरेँ कि हामी सकेसम्म शीलमा बस्ने कोसिस गरौँ। र अर्को पटक मैले यो पञ्चशीलको बारेमा विस्तृत जानकारी र त्यसपछि अष्टशीलको बारेमा बताउनेछु। त्यतिन्जेलसम्मलाई म यहाँहरूबाट आज्ञा चाहन्छु। लसो टस्तिदेले फ्याफुलजी।